धरानका मेयर हर्क साम्पाङले खोलेको संस्कृति पार्टीले पूर्वमा एक छत्र राज गरिरहेको अवस्था तपाईले देखिराख्नु भएको छ। एक छत्र कब्जा जमाइसके पछाडि अब पश्चिमतर्फ जाने हर्क साम्पाङको उद्घोष रहेको छ। हेर्नुहोस् है, अब पश्चिममा पनि संस्कृति पार्टीको क्रेज बढाउनको लागि र संस्कृति पार्टीको संगठन विस्तार गर्नको लागि पश्चिमतर्फ जाने भनेर हर्क साम्पाङले खुलासा गरेका छन्। आज हेर्नुहोस् है, नेपालमा हर्क साम्पाङको पार्टी मात्रै यति चर्चित पार्टी बन्यो कि यो छोटो समयमा सबैको मनमा अहिले संस्कृति पार्टीको नाम याद भएको छ। हेर्नुहोस् है, पूर्वका विभिन्न जिल्लाहरूमा हर्क साम्पाङले गरेको कार्यक्रममा हजारौं लाखौं मान्छेहरू उपस्थित भइसके पछाडि यो उपस्थितिलाई लिएर अहिले संस्कृति पार्टी उत्साहित भइरहेका छन् र यहाँ संस्कृति पार्टीमा आउनेहरूको लर्को देखेर अन्य पार्टीहरूको सातो गइसकेको अवस्था छ। हेर्नुहोस् है, अब हर्क साम्पाङलाई पहिले धरानमा मात्रै सीमित थियो, धरान बाहेक अन्त हर्क साम्पाङको क्रेज छैन, सामाजिक सञ्जालमा मात्रै हर्क साम्पाङको क्रेज हो। यदि हर्क साम्पाङले कार्यक्रम गर्यो भने त्यहाँ 100 जना मान्छे पनि उपस्थित हुन गाह्रो हुनेछ भनेर कतिले त्यो खालको तर्क गरिराखेको पनि हामीले सुनेका देखेका थियौं साथीहरू। तर यतिखेर हर्क साम्पाङले हेर्नुहोस् त आफ्नो पार्टीलाई कुन गतिमा अगाडि बढाइरहेका छन्, संस्कृति पार्टीको क्रेज कुन रूपमा नेपालमा बढिरहेको छ, यो बडो रोचक र रहस्यमय ढंगबाट अगाडि बढिरहेको देख्न सकिन्छ। साथीहरू, हर्क साम्पाङ अहिले धरान उपमहानगरपालिकाका मेयर मात्रै नभएर संस्कृति पार्टीका अध्यक्ष बनिसकेका छन्। जेनजी आन्दोलन पछाडि उनले खोलेको यो पार्टी छोटो अवधिमा यति धेरै राज गर्न सफल भएको छ, यति धेरै चर्चा परिचर्चाको शिखरमा छ र अब विकल्प पार्टीको रूपमा एउटै पार्टी छ, त्यो हो संस्कृति पार्टी भनेर हर्क साम्पाङका समर्थकहरूले भनिरहेका कुराहरू हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा धेरै कुराहरू आइराखेको छ, अधिकतम कुराहरू त तपाईँले सामाजिक सञ्जाल मार्फत नै हेरिराख्नु भएको छ। तथापि आज हर्क साम्पाङले एउटा खुलासा गर्नुभएको छ कि म आउँदैछु पश्चिम, अब हामी आउनेछौँ पश्चिम अब भनेर लेख्नु भएको छ। भनाइको अर्थ के छ भन्दाखेरि संस्कृति पार्टीको संगठन विस्तार गर्नको लागि, संस्कृति पार्टीको क्रेज बढाउनको लागि र पश्चिममा पनि यो संस्कृति पार्टीले पश्चिमे जनताहरूको पनि उद्धार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी पश्चिम आउँदैछौँ है भनेर हर्क साम्पाङले जानकारी दिइसकेको अवस्था छ। हेर्नुहोस् है, अब यो जानकारीलाई लिएर अब विरोधीहरूले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन् र साँच्चीकै पश्चिममा हर्क साम्पाङको क्रेज कस्तो रहेको छ त, संस्कृति पार्टीको क्रेज कस्तो रहेको छ त, यो पनि बडो रोचक हुनेछ। अब हर्क साम्पाङ पश्चिम जाने भइसके पछाडि पश्चिमे जनताहरूले के भनिरहेका छन् र अब पश्चिममा संस्कृति पार्टीको संगठन विस्तार कुन रूपमा हुनेछ भन्ने कुरा बडो रोचक हुनेछ। त्यसो हुनाले आज यो विषयलाई लिएर जनताले के भनिरहेका छन् त्यो हामी हेर्नेछौँ र तपाईँको विचार पनि संकलन गर्नेछौँ। साथीहरू, हुन त अब धेरै कुराहरू आइ नै रहेको हुन्छ, हर्क साम्पाङलाई ब्लेम लगाउने, हर्क साम्पाङलाई विरोध गर्ने, हर्क साम्पाङको संस्कृति पार्टीको विरोध गर्ने, हर्क साम्पाङको श्रम अभियानलाई गैर कानुनी हो भन्ने पनि विभिन्न किसिमका नेताहरू छन् र विरोध भइ नै रहेको छ। हर्क साम्पाङले एकै सिट मात्रै जित्छ भन्नेहरू पनि छ, एकै सिट जित्दैन भन्ने पनि छन्, 5 सिट जितेमा म नाङ्गै हिँड्छु भन्ने किसिमको यस्ता च्यालेन्जहरू पनि सामाजिक सञ्जालमा आइ नै रहेको छ। विरोध चौतर्फी भइ नै रहेको छ हर्क साम्पाङको, तर पनि विरोधका बीचमा पनि यति सशक्त ढंगबाट अगाडि बढिरहेका छ कि हर्क साम्पाङको कदमहरू एकदम निरन्तर रूपमा अगाडि बढिरहेको छ। निर्वाचित हुनुभन्दा अगाडिदेखि विरोध भइरहेको थियो हर्क साम्पाङको, निर्वाचित भइसके पछाडि पनि विभिन्न किसिमका विरोध भए, मुद्दा लागे, विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोपहरू पनि लागेको हो हर्क साम्पाङलाई। तर पनि यस्ता अप्ठ्यारा साह्रो गाह्रो अप्ठ्यारोको बीचमा, विरोधको बीचमा पनि हर्क साम्पाङ सशक्त रूपमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङ निडर साहसी नेता हुन् भन्ने कुरा प्रमाणित गर्दै अगाडि बढिरहेका छन् भन्ने कुरा रहेको छ। र अहिले विभिन्न पार्टीका नेताहरू र विभिन्न सम्भावना बोकेका व्यक्तिहरू अहिले हर्क साम्पाङको पार्टीमा जानुपर्छ है भनेर काने खुसी गरिरहेको, चिया चौतारीमा गफ लगाइरहेको, अब माटोले सक्ने भयो भन्ने कुराहरू गरिरहेको पनि हामीले सुन्न सक्छौँ साथीहरू। तसर्थ आज यतिखेर हर्क साम्पाङको पार्टीको छुट्टै चर्चा नेपालमा भइरहेको छ। हुन त कुलमान घिसिङले पनि पार्टी खोलेको कुराहरू रहेको छ, यस्तै गरेर अन्य व्यक्ति, चर्चित व्यक्तित्वहरूले पनि पार्टी खोलेको कुराहरू रहिरहेको छ। तर पनि यो पार्टी खोल्ने होडबाजीमा सबैभन्दा अग्रपंक्तिमा चर्चा परिचर्चामा रहेको पार्टी भनेको संस्कृति पार्टी नै हो। सामाजिक सञ्जाल मार्फत यति धेरै प्रचार प्रसार भइरहेको छ कि विभिन्न पार्टीहरू खोलिएका छन्, 205वटा भन्दा पार्टी बढी खोलिसकेको छ।
नेपालमा। हर्क साम्पाङले भनेका थिए कि एउटा उद्योग राम्रोसँग चलाउन नसक्ने देशमा 204वटा भन्दा बढी पार्टी खोलिएको रहेछ, म त छक्क परे भन्दै थिए। साँच्चीकै यति धेरै पार्टीहरू खोल्ने होडबाजीमा आज पार्टीकै होडबाजीमा पनि हर्क साम्पाङको पार्टी सबैभन्दा अग्रपंक्तिमा देखिएको हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा तपाईँले हेरिराख्नु भएको छ, त्यही किसिमले प्रचार प्रसार भइरहेको छ र हर्क साम्पाङको कार्यक्रममा यति धेरै मान्छेहरू पनि उपस्थित भइरहेको छ। सामाजिक सञ्जालमा मात्रै प्रचार प्रसार होइन कि रियलमै हर्क साम्पाङको चाहिँ फ्यानहरू हर्क साम्पाङलाई मन पराउने, हर्क साम्पाङको पार्टीमा आउनको लागि लालायत हुने र हर्क साम्पाङको पथलाई समर्थन गर्ने व्यक्तिहरू हर्क साम्पाङको कार्यक्रममा हर्क साम्पाङको भिजन मिसन सुन्नको लागि चाहिँ अहोरात्र खटिरहेको हामीले देखिरहेका छौँ। तपाईँले सङ्खुवासभामा हेर्न सक्नुहुन्छ, पाँच थरमा हेर्न सक्नुहुन्छ, यस्तै गरी इलाममा पनि हेर्न सक्नुहुन्छ र भोजपुरमा लगायत विभिन्न पूर्वका विभिन्न ठाउँहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। हर्क साम्पाङको कार्यक्रममा लाखौं जनताहरू गइराखेको सामाजिक सञ्जालमा प्रशस्तै हेर्न पाइन्छ र हर्क साम्पाङको जुन कुराहरू रहेको छ कार्यक्रममा त्यो कुरालाई समर्थन गर्ने र त्यो कुरा हुनुपर्छ भन्ने जनताको मत रहेको हामीले देखिरहेका छौँ। हुन त अब निर्वाचनमा मत कतापट्टि खस्छ, कसको पल्ला भारी हुने हो त्यो कुराहरू फरक कुरा छ, तर अहिलेको सन्दर्भमा हेर्ने हो भने पक्कै पनि हर्क साम्पाङ एक नम्बरमा छन् भनेर भन्न सकिने अवस्था रहेको छ। हेर्नुहोस् है। र अब पूर्वमा कब्जा भइसके पछाडि उनी पश्चिम जाँदैछन् र पश्चिममा गइसके पछाडि अब कस्तो किसिमको क्रेज हुनेछ त्यो पनि तपाईँले थाहा पाउनुहुनेछ। र आज भने चाहिँ पश्चिम जाने कुरालाई लिएर कुन रूपमा हेरिरहेका छन् जनताले, कुन रूपमा बुझिरहेका छन् त्यो कुरा म तपाईँलाई सम्प्रेषण गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ हेर्नुहोस् है। त्यसो हुनाले तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र मनन गर्नुहोला। तपाईँलाई के लाग्छ, हर्क साम्पाङको पार्टी साँच्चीकै नेपालको एक नम्बर पार्टी बन्ला र पश्चिममा जाने कुरालाई लिएर कुन रूपमा हेरिराख्नु भएको छ तपाईँले? पश्चिममा पनि पूर्वमा जस्तै क्रेज होला हर्क साम्पाङको पार्टीको, के लाग्छ तपाईँलाई? यो विषयमा पनि तपाईँले आफ्नो विचार लेख्न सक्नुहुनेछ भन्ने आग्रह अनुरोध गर्दछु। र अझै पनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। हर्क साम्पाङले अब पूर्वमा आफ्नो पार्टीको प्रचार प्रसार र संगठन विस्तारको क्रमलाई चाहिँ तीव्र गतिमा बढाइरहेका छन् र अब एक छत्र राज भइसकेको छ भन्ने कुराहरू गरिरहेका छन् र त्यस पछाडि अब पश्चिममा चाहिँ उहाँ जाने कुरा रहेको छ र एउटा स्ट्याटस लेख्नु भएको छ कि म पश्चिम आउँदैछु, अब हामी पश्चिम आउँदैछौँ अब भनेर यसरी लेख्नु भएको छ। अब पश्चिम जाने कुरालाई जनताले कुन रूपमा लिइरहेका छन् हामी हेरौँ साथीहरू। धेरै कमेन्टहरू आइरहेको छ। किरावा छा लेख्नुहुन्छ, बेस्ट अफ लक नेपाल माटोमय हुनुपर्छ भनेर लेख्नु भएको छ। सुरुमै शुभकामना आइसकेको छ हेर्नुहोस् है। यस्तै गरेर हर्क साम्पाङ समर्थक सर्लाही भन्ने पेजबाट अबको अन्तिम विकल्प संस्कृति पार्टी नै हो, जय होस् हर्कपथ भनेर लेख्नु भएको छ। समिता राई लेख्नुहुन्छ, जय माटो भनेर लेख्नु भएको छ। लक्ष्मी राई शुभयात्रा लेख्नुहुन्छ। एएच कमल लेख्नुहुन्छ, रुकुम आउहै भनेर लेख्नु भएको छ। बहादुर सिंह सानबा लेख्नुहुन्छ, जय माटो जय देश भनेर लेख्नु भएको छ हेर्नुहोस् है। यस्तै गरेर जेनिसा ठगुन्ना लेख्नुहुन्छ, पुग्नु जरुरी छ सर, दार्चुला जिल्ला नछोड्नु भनेर लेख्नु भएको छ। रबिन तिलुङ लेख्नुहुन्छ, पश्चिमले पनि हर्कपथ खोजिरहेको छ भनेर लेख्नु भएको छ। बालकुमार राई लेख्नुहुन्छ, शुभयात्रा मेयर साहब भनेर लेख्नु भएको छ। हर्क साम्पाङ रेभोल्युसन फ्यान्स क्लबले लेख्नुहुन्छ, कर्मचारी होइन उद्यमी, जागिर होइन व्यवसाय, उद्यम र उद्योग, जय माटो जय देश भनेर लेख्नु भएको छ हेर्नुहोस् है। अब यतिखेर पश्चिम जाने कुरालाई लिएर पनि जनता एक्साइटेड छन् भन्ने कुराहरू हामीले यहाँनिर देखिरहेका छौँ र पूर्वी रुकुम आउनुपर्छ, दार्चुला आउनुपर्छ भनेर दार्चुलातिरका मान्छेहरूले, रुकुमतिरका मान्छेहरूले पनि हर्क साम्पाङलाई आमन्त्रण गरिरहेका छन् कि पश्चिममा पनि तपाईँ संगठन विस्तार गर्नुहोला, पश्चिममा पनि हर्कपथ चाहिन्छ, हर्कपथ खोजिरहेको छ पश्चिमले पनि भनेर यहाँनिर चाहिँ कमेन्ट आइरहेको छ हेर्नुहोस् है। यस्तै गरेर कृषि लोकसेवा तयारी भन्ने पेजबाट welcome Lipulekh Darchula भनेर लेख्नु भएको छ। दार्चुलाको विषयमा अथवा चाहिँ लिपुलेखको विषयमा अथवा चाहिँ भूमि मिचिएको विषयमा पनि हर्क साम्पाङले खरो बोल्ने भएको कारणले गर्दा पनि दार्चुला पनि आउनुपर्छ, पूर्वी रुकुम पनि आउनुपर्छ भनेर चाहिँ एकदमै धेरै आमन्त्रण गरिरहेको हामीले देखिरहेका छौँ हेर्नुहोस् है। अब त्यो हुनाले गर्दा पनि यतिखेर चाहिँ हर्क साम्पाङको क्रेज बढ्नुको कारण एउटा के छ भन्दाखेरि विदेशीहरूले हाम्रो जुन नेपालको भूमिमा विभिन्न किसिमका सम्झौताहरू गरिरहेका छन् र चाहिँ आफ्नो जुन देशको भूगोललाई चाहिँ धावा बोलिरहेका छन् र त्यो भूगोलमा मनमानी गरिरहेका छन्। यो विषयमा पनि हर्क साम्पाङले अब्जेक्सन जनाउने गर्दछन्। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङलाई राष्ट्रप्रेमी नेता हो, त्यसो हुनाले हर्क साम्पाङ पश्चिममा पनि आउनुपर्छ भन्ने किसिमको चाहिँ कमेन्टहरू आइराखेको छ। हेर्नुहोस् है। यस्तै गरेर तेज खालिङ राई लेख्नुहुन्छ, पश्चिमबाट झन सहयोग मिल्छ हजुर, किनकि त्यताको नेता भनाउँदोहरूले जनतालाई धेरै दुःख दिएको छ भनेर लेख्नु भएको छ। कृष्ण खिम्बुले राई लेख्नुहुन्छ, जय श्रम संस्कृति पार्टी भनेर लेख्नु भएको छ। यसै गरेर मौसम लियोङ एसले लेख्नुहुन्छ, पूर्वबाट प्याउली लाएर पश्चिम जाँदैछ श्रम संस्कृति जय माटो भनेर लेख्नु भएको छ। यस्तै गरेर तिलकले लेख्नुहुन्छ, स्वागत छ श्रम संस्कृति सर्लक्कै पार्नुपर्छ जय माटो भनेर लेख्नु भएको छ। यस्तै गरेर नरेश थापा मगर लेख्नुहुन्छ, स्वागत छ पश्चिमको माटोमा भनेर लेख्नु भएको छ। भनेको अर्थ आज धेरै पश्चिमका साथीहरूले हर्क साम्पाङको चाहिँ जुन यो स्ट्याटसमा पोस्टमा कमेन्ट गरिराख्नु भएको छ। हेर्नुहोस् है, पश्चिमका साथीहरू पनि हर्क साम्पाङलाई पश्चिममा welcome गरिरहेको हामीले देखिरहेका छौँ। सन्जु आले मगर लेख्नुहुन्छ, तपाईँलाई स्वागत छ हाम्रो पश्चिममा, तर एउटा बिन्ती बिसाएर देश बनाउने हुटुटी भएको पार्टीहरू एक ठाउँमा आउनुहोस्, त्यो नसके कम्तीमा कार्यगत एकता गर्नुहोस्, त्यो पनि नसके नयाँले नयाँको विरोध मात्र गरेर सत्ता शराब नगर्नुहोस् भन्ने नेपाली जनताको आवाज हो। यदि त्यो पनि सक्नुहुन्न भने तिनै पुरानोको शासन कुशासनमा के गर्छन् तयार भएर बस्नुहोस्, किनकि यिनीहरूले बाटो हिँड्दा किन कमिला मानिस यो बुद्ध जन्मेको देशमा भनेर आरोप लगाउन पनि भ्याउँछन्। जय होस्, बेलैमा सबैको विवेक पलाओस्, नयाँ आउनुहुने सबैलाई अहिलेसम्म दोष लगाउने ठाउँ छैन, मिल्नुहोस् मिल्नुहोस् मिल्नुहोस्, एकै हिँड्नुभयो भने कतै पनि पुग्नुहुन्न। हुन त म रासोपाको समर्थक हुँ, तर तपाईँलाई सम्मान गर्छु भनेर सन्जु आले मगरले। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक सन्जु आलेले समेत हर्क साम्पाङलाई स्वागत गरिरहेका छन्, सम्मान गरिरहेका छन्। अब यो विषयलाई तपाईँले कुन रूपमा लिइराख्नु भएको छ लेख्नुहोला आफ्नो विचार है त साथीहरू। यस्तै गरेर प्रदीप राई लेख्नुहुन्छ, जय माटो जय देश भनेर लेख्नु भएको छ। यस्तै गरेर देशव्यापी पुग्छौँ हामी भनेर लेख्नु भएको छ। प्रवीण शेर्माले पनि लेख्नु भएको छ है, हामीले चाहिँ देशव्यापी रूपमा पुग्नुपर्छ भनेर गायक प्रवीण शेर्माले लेख्नु भएको छ। यस्तै गरेर वाइबा तामाङ लेख्नुहुन्छ, एम वाइबा तामाङ लेख्नुहुन्छ, जय माटो जय हर्क सबै जनता श्रमतिर फर्क भनेर लेख्नु भएको छ। यस्तै गरेर पुष्कर मगर लेख्नुहुन्छ, 77वटै जिल्लामा जान अहिले नै सम्भव नहोला, तर जति सकिन्छ जाने प्रयास गर्नुहोला, जय माटो जय देश भनेर लेख्नु भएको छ। यसै गरेर बाबुहाङ राई लेख्नुहुन्छ, ठिक ठिक पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म नेपाल अधिराज्यभरि श्रमको क्रान्ति ल्याउनुपर्छ, जय श्रम जय माटो जय देश भनेर लेख्नु भएको छ। यसै गरेर रामबहादुर मुखिया लेख्नुहुन्छ, धरानको हर्क साम्पाङ मेयर साहब चाहिँ पूर्व मात्रै होइन, अब पश्चिम नेपालको सबै जिल्लातिर चाहिँ पुगेर आफ्नो श्रम संस्कृति पार्टीमा सबैजनालाई आबद्ध गराउनु पर्यो र सङ्घ संस्कृति पार्टीलाई माया गर्ने, चिन्नुहुने र उहाँको भिजन मिसनलाई बुझ्नुहुने साथीहरू सबैजनाले आफ्नो ठाउँबाट, आफ्नो टोल छिमेक जहाँ जुनसुकै पनि ठाउँबाट सबैजना उठ्नु पर्यो, जाग्नु पर्यो र सबै क्षेत्रको वर्ग युवाहरू सबैजना मिलेर अगाडि बढ्नु पर्यो है भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यति धेरै शुभकामना सन्देशहरू आइरहेको छ। पश्चिमको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले समेत हर्क साम्पाङलाई सम्मान गरेको कुराहरू यहाँनिर कमेन्ट्समा आइरहेको छ। हेर्नुहोस् है, फेरि यहाँ कतिले तैँले आफैले कमेन्ट गरेर पढिस् होला भनेर पनि भन्नुहुन्छ क्या, मलाई बडो हाँस उठ्छ क्या साथीहरू। यो कमेन्ट भनेको म एकदम अन the spot रूपमा चाहिँ भिडियो बनाउँछु। हेर्नुहोस् है, अलिकति समय पनि हुँदैन र समय नभइसके पछाडि सर्लक्क मैले एकचोटि हर्क साम्पाङको पोस्ट हेर्छु र एकदम निष्पक्ष ढङ्गबाट, किनकि मैले त्यसलाई हेर्ने बुझ्ने कसको मात्रै कमेन्ट लिने कसको मात्रै लिने भन्न थाल्यो भने त्यो त सम्मानजनक पनि भएन र त्यो चिट गरेको जस्तो हुन्छ। त्यसो हुनाले गर्दाखेरि जे आएको छ पोस्ट र त्यो पोस्टमा जुन किसिमको कमेन्ट आएको छ, चाहे समर्थकले कमेन्ट गरेको होस्, चाहे विरोधीले कमेन्ट गरेको होस्, चाहे जोसुकैले कमेन्ट गरेको होस्, के के किसिमको कमेन्ट गरेका छन्, कसले कस्तो किसिमको कमेन्ट गरेका छन्, त्यसलाई मैले सबैलाई स्थान दिएर समान ढङ्गबाट भिडियो तयार गरेको हुन्छु। तसर्थ पनि यो भिडियोमा कुनै पनि छलकपट छैन, कुनै पनि आग्रह पूर्वाग्रह छैन, कुनै पनि त्यस्तो बनावटी कुरा छैन। रियल भिडियो भनेको यो हो र रियल कुरा भनेको यो हो। तसर्थ पनि तपाईले एकदम निष्पक्ष स्वतन्त्र ढङ्गबाट तपाईले कमेन्ट गर्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ।
यहाँ आएका समर्थनकै कमेन्ट होस् चाहे विरोधीकै कमेन्ट होस्, हेर्नुहोस् त अरू पोस्टमा कति चाहिँ विरोधका कमेन्टहरू पनि आएका हुन्थे भने आजको कमेन्टमा विरोध छैन नि साथीहरू। हेर्नुहोस् त यहाँ हेर्नु सर्लक्कै हेर्दाखेरि तपाईँले यो पोस्टमा गएर हेर्नुहोस् न साथीहरू, तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ। मैले छनौट गरेर मात्रै कमेन्ट पढ्ने भए। हेर्नुहोस् त सबै कमेन्टलाई स्थान दिन सकिँदैन, भिडियो लामो बन्छ, धेरै कमेन्ट छ, तर सर जे आएको छ त्यो कुराहरू चाहिँ मैले तपाई समक्ष सम्प्रेषण गरिरहेको छु। तसर्थ यो भिडियो अत्यन्तै महत्त्वपूर्ण पनि छ र निष्पक्ष पनि छ, त्यो बुझ्नुहोला भन्ने आग्रह गर्दै म लाग्छु फेरि कमेन्टतर्फ। भुवन कुलुङ राई लेख्नुहुन्छ, जय हर्क जय माटो, नेपालको कुना काप्चा 14 अञ्चल 75 जिल्लाको जनता सँग सङ्गठित बन्नुहोस्, तपाईँलाई बधाई छ, अवस्था अवश्य तपाईँको जित हुनेछ भनेर लेख्नु भएको छ। वार्म welcome भनेर राम मेसाले लेख्नु भएको छ। जीआर पुनले लेख्नुहुन्छ, जय माटो जय मातृभूमि जय जन्मभूमि, स्वागत छ दाङ जिल्लामा। हेर्नुहोस् त दाङमा पनि स्वागत गर्दै हुनुहुन्छ। यस्तै गरेर राजेश गुरुङ लेख्नुहुन्छ, सही हो, देशभरि अभियान गर्न जरुरी छ, जय माटो भनेर लेख्नु भएको छ। तीर्थ तामाङ लेख्नुहुन्छ, अब देशभरबाट संस्कृति पार्टीमा जागौं, जय माटो जय देश भनेर लेख्नु भएको छ। यस्तै गरेर भट्ट वीरेन्द्र लेख्नुहुन्छ, ढिलो भयो है मेयर साहब, तपाईँले खासमा अलिक प्राथमिकता पश्चिमलाई दिनुपर्ने थियो तर दिनु भएन, गाह्रो छ र राम्रो होस्, शुभकामना भनेर लेख्नु भएको छ। जेन पुनले लेख्नुहुन्छ, जय माटो भनेर लेख्नु भएको छ। मनोज भट्ट लेख्नुहुन्छ, कुनै पनि नेताहरूको आलोचनामा समय खर्च भन्दा पनि आफ्नो एजेन्डामा अडिक रहनुहोला, किनकि हजुरको बहालवाला मेयर हुनुहुन्छ। कञ्चनपुरमा स्वागत छ मेयरज्यू, यसपालि घन्टीलाई नै हुन्छ भोट, अर्को चोटि हजुरलाई भनेर लेख्नु भएको छ। यस्तै गरेर दीपक पुन लेख्नुहुन्छ, पश्चिम आउनु तर पार्टीको दर्शन सिद्धान्त पनि बोकेर आउनु, बेल्चा गैँती बोक्न त जानेका छौँ, अब दर्शन र भिजनको कमी छ भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क समर्थन हाम्रो अभियान भन्ने पेजबाट संगठन निर्माणमा जुटौँ, देश र आम जनताको भविष्य निर्माण गर्न हत्यारा भ्रष्टाचारी गद्दार दलालहरूलाई परास्त गरौँ, जय हर्क जय पथ जय माटो जय सन्धान भनेर यो किसिमको कमेन्ट गर्नुभएको छ। जय माटो स्वागत छ मेयर साहब भनेर सन्दीप राईले कमेन्ट गर्नुभएको छ। कल्याण राई जय माटो, राजा साहेब जय माटो, ममता राई जय हर्क साम्पाङ जय श्रमदान जय देश जय माटो भनेर लेख्नु भएको छ। सन्तोष थुलुङ राई पूर्वको सबै जिल्लाहरू पुग्नुभयो, ओखलढुङ्गा र सोलुखुम्बु जिल्ला पुगिएको देखिएन भनेर लेख्नु भएको छ। रामकुमार राई लेख्नुहुन्छ, देशभरि श्रम संस्कृति पार्टी जय माटो भनेर लेख्नु भएको छ। स्वागत छ नेताज्यू भनेर NAM नेपालले लेख्नु भएको छ। र विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। शान्ति गुरुङ पाखरिन लामा लेख्नुहुन्छ, यही मङ्सिर 20 गते पश्चिमको यात्रा तय छ साथीहरू, नआत्तिनुहोस्, देशव्यापी रूपमा माटोमय हुनेछ, देश प्रेमीलाई चिनौ भनेर लेख्नु भएको छ। प्रमन खड्का सङ्ग्रौला लेख्नुहुन्छ, अब हुम्ला जुम्ला सुदूरपश्चिम बाँके बर्दिया सबै जहाँ जहाँ छन् विकटको ठाउँ, पुल बिना डोरीमा मानिस झुन्डिएर हिँड्नुपर्ने ठाउँतिर पुग्नु आवश्यक देखियो है मेयर साहब भनेर लेख्नु भएको छ। शिवन सिम्मा राई लेख्नुहुन्छ, हे पारुहाङ आकाश जस्तो ठुलो मन दिनुहोस् मलाई, सारा ब्रह्माण्ड अटाउन सकौँ, हे सुम्निमा धरती जस्तो बलियो जीवन दिनुहोस् मलाई, सारा भार उठाउन सकौँ, अब आशिष लिन त्यो उचाइमा आउँदैछु, मेयर प्रार्थना स्वीकार्नुहोस्, जय माटो जय देश भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तो किसिमको शुभेच्छा, यस्तो किसिमको शुभकामना धेरै आइरहेको छ। महेन्द्र पुन लेख्नुहुन्छ, स्वागत छ अध्यक्षज्यू भनेर लेख्नु भएको छ। सविता राई लेख्नुहुन्छ, हजुरको लागि स्वागत छ यो पश्चिममा पनि, जय माटो जय श्रमदान जय हर्कपथ भनेर लेख्नु भएको छ। धेरैले चाहिँ स्वागत गर्नुभएको छ। पश्चिमतिरको मान्छेले त रक्सीमा त भोट हाल्दैनन् नि, पैसामा र मासुमा मात्रै हो भनेर लेख्नु भएको छ। सावित्र व्यञ्जन लेख्नुहुन्छ, हाम्रो सर्लाही जिल्लातिर पनि पाल्नुहोस् मेयर साहबज्यू भन्नुभएको छ। देशैभरि श्रम संस्कृति पार्टीको क्रेज बढाउनुपर्छ भनेर लेख्नु भएको छ। महादेन लिम्बू लेख्नुहुन्छ, जय होस् हर्क पथको, जय होस् देशको, जय नेपाल, चुनाव चिन्ह माटो है देशवासी नेपालीहरू भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तै गरेर सुभाष योङहाङ लिम्बू लेख्नुहुन्छ, यो नेपाल हामीले नै बनाउने हो, हाम्रै काँधमा छ जिम्मेवारी, जय नेपाल जय श्रम संस्कृति भनेर लेख्नु भएको छ। र विभिन्न प्रकारका कमेन्टहरू आइरहेका छन् साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ, यो पोस्टमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। तर के छ भन्दाखेरि पोस्टमा गएर एक एकवटा कमेन्ट हेर्नुभन्दा भिडियोमा सर्लक्कै सबै कमेन्टहरू सुन्नको लागि अत्यन्तै मजा हुन्छ। त्यसो हुनाले गर्दा पनि यो भिडियो इन्ट्रेस्टिङ हुन्छ भन्नुको कारण पनि त्यो हो। र अब एउटा कमेन्ट म लिन्छु, कृष्ण मगर, हुन त मैले यो यस्तो कुरा बोल्न मिल्थ्यो या मिल्दैन, म पश्चिम दाङबाट हो नि, हर्क साम्पाङले श्रम संस्कृति पार्टीको नेतृत्व गर्ने जिम्मा मलाई दिनुभए मैले सके जति हाम्रो पश्चिमेलीहरूलाई संस्कृति पार्टीमा जोड्ने काम गर्थे। विडम्बना हाम्रो हर्के दाईका समर्थकहरूलाई यो कुरा स्वीकार्य हुँदैन, किनकि म हर्के दाईको नराम्रो क्रियाकलापहरूमा जहिले विरोध मात्रै गर्छु भनेर कृष्ण मगरले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो किसिमको कमेन्ट आएको छ। म पश्चिम आउँदैछु, अब हामी आउँदैछौँ पश्चिम अब भन्ने हर्क साम्पाङको यो पोस्टमा आज एकदमै धेरै सकारात्मक कमेन्टहरू हामीले देख्यौँ, किनकि अन्य पोस्टहरूमा केही बीचबीचमा चाहिँ धेरै किसिमका चाहिँ विरोधका कुराहरू पनि आउँथे, आरोप प्रत्यारोपको कुराहरू पनि गर्थे, तर आजको यो पोस्टमा भने अत्यन्तै संवेदनशील भएर सबैले पश्चिम आउनुपर्छ र हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ। हर्क साम्पाङको चाहिँ संस्कृति पार्टीमा आबद्ध हुन एकदम आतुर छ पश्चिम भन्ने किसिमको कमेन्टहरू आइराखेको छ। हेर्नुहोस् है, अब यो कुराले गर्दाखेरि हर्क साम्पाङको संस्कृति पार्टीको लागि एउटा यो शुभ लक्षण पनि हुनेछ पश्चिम तर्फबाट। हेर्नुहोस् है, पूर्वमा त अब धेरै नै राम्रो छ भन्ने कुराहरू जुन सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ। हुन त पूर्वका सबै जिल्लाहरूमा जान जरुर देखिन्छ हर्क साम्पाङ, पूर्वका सबै जिल्लाहरूमा गइरहेको अवस्था चाहिँ छैन होला सायद। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङ पूर्वमा मात्र होइन पश्चिममा पनि छाउनुपर्छ भन्ने कुराहरू जनताले चाहिँ गरि नै रहेका छन् र चाहिँ पूर्वमा जति धेरै समर्थकहरू छन् पश्चिममा पनि त्यति धेरै समर्थन हुनेछ हर्क साम्पाङको भन्ने कुराहरू पनि आइरहेको छ। तसर्थ हर्क साम्पाङले नेपाल पूर्व पश्चिम उत्तर दक्षिण जाँदा सकिन्छ भन्दा पनि नेपाल अधिराज्यभरि नै चाहिँ आफ्नो पार्टी संगठन विस्तारको लागि जानुपर्छ भन्ने तर्कहरू पनि आइरहेको छ। र यो कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ, पश्चिम जाने कुरालाई कसरी बुझिराख्नु भएको छ, आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।